सिँगै छ डढेलो त। यसो भने त वन फरार नै हुन्छ त बे यो त। हेर हेर आमा आगो त। ए रेडबुल इनर्जी यो खाके चैरकोट त दो आधी घन्टामै पुग जाएगा। भोट बाजीले अब कसले हाल्ने भयो त ठ्याक्कै भन्नु त?
ठ्याक्कै एमाले भोट।
एमाले पो हो।
एमाले जन्मेकोदेखि भत्ता खान पाछ फत्ता
फत्ता।
केटिएम।
हेलो गाइस, अहिले चाहिँ म गाउँ आइसकेको छु। आजको भ्लग भनेको चाहिँ त्यो डाँडामा जाने छु। आज म एक्लै छु। त्यो डाँडा नि दुई तीनचोटि त गइसकेको छु, भ्लग त बनाइसकेको छु त्यो डाँडाको। चिसो छ, यस्तो चिसो छ यहाँ, हिउँ सिउँ पनि परिराखेको छैन एकदम। फेरि हल्का फुल्का मेरो कपाल पनि बिग्रिरहेको छ होइन। यहाँबाट निस्किन्छु अनि बाटोमा के कस्तो छ हजुरहरूलाई म देखाउँछु गाइस।
सो गाइस के हो यहाँ त डढेलो लाग्छ र बे, सिँगै लाग्छ यार डढेलो त। यो के हो यो वनभरि? उही कसले लगाएको होला यस्तो काम त नगराउनु पर्ने हो त यार। सिँगै छ यार डढेलो त। यसो भने त वन फरार नै हुन्छ त बे यो त। यो त निभाइदिनु पर्छ यार। कसले लगाएको होला यार तट। यसो त वनभरि लाउनु भएन नि यार। ल यताको त निभ्यो। बोट बिरुवाहरू जीवजन्तुहरू त मर्छ त बे। यतै नि रहेछ। ल ल त्यही त अघिदेखि कहाँबाट आगोको झल आएको भने त कसरी निभाउने होला रानमाथि। ल मलाई हट आँखै पिरो भयो। थट। दमकलै बोलाउनु पर्ला जस्तो छ यार। ल बे ल ल हटमा ल। यसरी चाहिँ वनमा आगो लाउनु हुँदैन किनकि खत्तम हुन्छ क्या, यो वायु प्रदूषण हुन्छ। ल माकुरी ल मा यस्तो सल्ले पिउरीमा त खातखुत गइहाल्छ नि बे। कसले लगाएको होला क्या यो? फेरि कस्तो बल्छ यो फेरि। देखो त देखो त हेर। ल बे ल बे ल बा छ्या। ल एक थोपो निम्ने होइन त यार। ल बा ल भाइ ल ल ल उता फेरि यता बल्यो यार। यता निभाएको त अघि मैले त्यत्रो। ए मान्छेहरू त यहाँ आएर यत्रो हन्टिङ हान्दो रहेछ नि। अब कहीँ बलेछ आगो, उ यहाँ बलेछ फेरि। यो अब यत्रो निभाउनै सक्दैन नि। यो घारीमा छिरेर यताबाट खात गर्ने यत्रो पत्केरमा त आगो लाग्दैन। हेर पत्केर हेर हेर आगो लाग्। हावा चल्छ कि फेरि यतातिर यस्तो हावा चल्छ कि। ल ल ल ल ल ल यति अनि भइगयो नि। हेर हेर आमा आगो त फेरि बल्यो त त्यहाँ। किन नमानेको हौ फेरि? ओ ओ ओ के हो? ओ अँध्यारो छ त यार। आमा आँखाभरि आँसु आयो त। निप यो यस्तो गर्ने हो क्या। यो चाहिँ यहाँबाट यताबाट आउँदैन। यसो पत्केर गर सोर्देपछि सब चराचुरुङ्गी मर्दैन यहाँको। डाँफे मुनालहरू त सब मर्छ त बे। कालिज मृगहरू त आमामा अब आगो लाग्दैन। ल अघि त कत्रो धुवाँ आएर बे। ल निभ्यो नि आगो। ल ठिक छ ठिक छ, यत्तिको चाहिँ हुनु पर्यो। अब टक्क लाएर घुम्न जाने हो। काम नि सक्यो। ज्याकेट चाहिँ बिग्रियो नि आफ्नो त। अहिले एकछिन आउँदाखेरि यस्तो देख्नु भएन, मरेको टक्क हुनु पऱ्यो म आउँदाखेरि। ल अहिले चाहिँ लागेँ म। अनि कहाँ हिँड्नु भएको त नि? कहाँ हिँड्नु भएको? जयपुर। के खाएको त नि?
थकान में थक गए ना, थोड़ा थकान मिटाओ।
थोडा मिट गया?
थकान मिटाओ, बैठ गए, थोड़ा थक गए रहे।
ए कता जाने? यता जाने कि यता? यता जाने? कहिले पुग्छ त नि? कहिले पुग्छ त नि?
पहला मतलब समझे नहीं आप।
सब मैंने बोला था कि नहीं बुझ रहा है?
समझे नहीं आप।
समझे नहीं। पानी सानी बोकेको के बोकेको यो?
बिस्तर बिस्तर बिछौना।
बिछौना?
हाँ, ऐसे बिछा ली।
ए यहाँ बिछाडी यतै सुत्ने रे। अनि यस्तो चिसोमा कहाँ कहाँ से ठन्डी है, ठन्डी बहुत ठन्डी।
ठंडी तो है भाई लोग।
पानी सानी बोकेको छैन? पिउने पानी नहीं है?
है ले।
रेडबुल खाने?
हाँ?
रेडबुल रेडबुल पीती है?
ले।
रेडबुल एकदम एक्सट्रिम इनर्जी देती है। 5-6 किलोमीटर त आँखा चिम्के दौडिँदै, समझेगा ना? ए रेडबुल एक्सट्रिम इनर्जी।
बस पूरा।
एक्स्ट्रीम।
छेद करो।
नहीं सर, इधर से फ्लैट एंड फ्लैट समझेगा, इधर से प्याट प्याट एनर्जी ये खा के चैरकोट त दो आधी घन्टा में पुग जाएगा। माया लाग्यो कहाँ हिँडेको थाहा छैन। अब मेरो चाहिँ अब त्यो ठाउँतिर जानुपर्ने हुन्छ, ऊ आफ्नै पारामा हिँड्नु दिनुपर्छ उनीहरूलाई चाहिँ। ओ भैयाजी बिस्तारी बिस्तारी ट्याक्क खाने जाने। पैसा छ कि नै? पैसा ढेवा ढेवा। ए 100 रुपियाँ बाटोमा खाके रक्सी खान्छ खाँदैन? रक्सी खाने होइन। यति भए त पुगिहाल्छ नि, कहाँ जानुपर्ने हो? थैलो सैलो बोकेर हिँडेछ, सुत्ने भन्छन्। यस्तो जाडोमा हामी त यत्रो लाउँदा मर्छ, यो मान्छे के गर्छ? राइडर राइडर छ त, आमा ड्युक कलेक्सन छ त बे। यो ठाउँलाई चाहिँ खरडुङ्गा भन्छ है गाइज। हामी चाहिँ यताबाट लाग्नुपर्ने छ त्यो डाङडुङ्गे होइन। यस्तो गाउँमा नि भ्लग हानेको रहेछ भन्दाखेरि यत्रो कोही होइन, म्याकुरी मै हो वाङ्स भ्लग। यहाँ देख्न सक्नुहुन्छ हिमाल, यहाँबाट यस्तो बवाल छ कि हिमाल है। टक्क बस्नु पऱ्यो एकछिन। हजुर ओ त्यो डाङडुङ्गे डाँडातिर जाने हो बाजे। के छ नि बाजे खबर बाजेको?
म त ठिकै छ भन्नु पर्यो।
म नि यो तल गाउँको हो क्या, अब पिडालबारीतिर हो म।
तपाईँको घर चाहिँ कहाँ?
हामी त आलु रोप्ने मान्छे,
ए रोपिसक्यो तपाईँको?
रोप्दैछौँ।
रोप्दै पो छौँ। ए अलिअलि पो कहिले सकिन्छ?
रोप्दैछौँ, अब माघभरिमा सकिन्छ।
ए माघभरिमा सकिन्छ, जे सकिन्छ सकिन्छ, छोड्दै छोड्दैन, गाह्रो छ है बोजू।
सकै त छोड्दै छोड्दैन, गाह्रो त
यो पालि भोट कसलाई हाल्नुहुन्छ त हाम्रो बाजेले?
त्यो कुरा त छोडिदिउँ अब भोलि पर्सि।
त्यही भोट हाल्ने दिनमा थाहा हुन्छ।
त्यही भोट पो?
त्यही भोट हाल्ने दिनमा थाहा हुन्छ।
ए यो पालि कुलमान घिसिङलाई हाल्ने कि बालेन शाहलाई हाल्ने भोट बाजेले?
बालेन सालेन थाहा छैन।
मान्छे हो त्यो कसलाई हाल्ने हाल्ने
थाहा छैन तपाईँलाई?
त्यस्तो थाहा छैन।
आहा,
यो हामीले
चिन्दैन तिनीहरूलाई, हामी चिन्दैन नि।
होइन चिन्नै पर्दैन, देश विकास भए राम्रो भइगयो नि भविष्य।
ए गर्छ कि गर्दैन के
अब
त्यस्तो त्यस्तो जेनजीहरूले नि देश विकास गरे, घर आगो लाउने के कारलाई आगो लाउने गर्छ?
विश्वास? सिंहदरबार जलाउने, भएको सम्पत्ति जलाउने।
जेन्जीले होइन नि बाजे बोजू।
जेनजी नचम्किएको भए त्यस्तो काम कहाँबाट आएको थियो त?
आमामामा त्यस्तो होइन।
अलिअलि हामीले पनि बुझेको अनुसारले एउटाले त्यहाँ गर्न भनिकन गर्ने गराउने गर्ने भन्दा गराउने ठुलो हुन्छ र गर्ने गराउने मान्छे त्यो गतिलो थियो होला। मेरो घरमा आगो लाउनुलाई कसैको हिक्मत चल्छ? त्यहाँ घर लगाइदिएन त्यो बुढो घर भन्यो भने मात्रै आगो लाग्दैन लाग्छ।
लाग्छ, नभए त लाग्दैन।
हाम्रो त्यत्रो त्यत्रो राष्ट्रिय सम्पत्तिहरू सिंहदरबार त्यत्रो उस भवनहरू जल्यो, कत्रो कत्रो जलायो।
हुनु त हामीले त्यो सिंहदरबारको केही खानु पाउने नि होइन, केही
के हो नि हाम्रो त्यो
हाम्रो सम्पत्ति त हो नि,
आफ्नो
त साह्रो।
हो होइन?
दास जे छ त्यही खानु परिरहेको छ, जे जे डराउँछ डराउँछ।
एकछिनको लागि
राम्रो मान्छेले हाल्नुपर्छ बाजे ट्याक्कै यो पालि चाहिँ।
मान्छे राम्रो हेर्दैन हामी त, व्यवहार राम्रो हेर्छ।
व्यवहार होइन काम चाहिँ हेर्नु पर्यो बोजू।
जन्मेकोदेखि
तपाईँहरूलाई साँच्चै को के लाग्छ त त्यस्तो?
हामी त ड्यामो बालेन शाहलाई हाल्नुपर्छ।
तपाईँहरू त उयो बोक्ने जेनजी हो, अन्त हाल्नु त परेको नि।
जे हामी त जेन्जी है बोजू।
हामी त भोट हालेर हामीलाई भोकमा खानु दिने, पैसा जसले दिन्छ त्यसलाई दिन्छ।
अब पख न पख, भेट नगर,
भोट बाजेले अब कसलाई हाल्ने भयो त ठ्याक्कै भन्नु त?
हामी त ठ्याक्कै एमाले भोट हाल्छ।
एमाले पो हो।
यहाँ सुन्नु, एमाले जन्मेकोदेखि भत्ता खानु पाएको छ, फत्ता फत्ता।
फत्ता। ल बाजे बोजू गएँ ल। बाजे बोजूले हँस उठाएर पहिलाको मान्छेको दिमाग चेन्ज गर्नै सक्दैन नि हामीले। एमालेलाई दिने भन्छ भोट। एमाले के गर्यो यार, खत्तम बनाएर बुढाबुढीको मान्छेको दिमागलाई त। यहाँबाट हजुरले देख्न सक्नुहुन्छ बवाल छ भ्यू है। सधैँ आउँछु म यहाँ रोक्छु। यो मुनि भनेको चाहिँ फुलबारी घुम्ती, यता खरडुङ्गा साइड भयो। दाइहरू कताबाट आउनुभएको? काठमाडौँबाट हो? हजुरहरूले मैले त्यहाँ देखिरहेको थिएँ पर आलडाँडा यतापट्टि खास गर्ने ठाउँमा। यति मात्र टनक्कै देखिरहेको थिएँ त मैले पर त। 25 जना त्यही त भने त। ल ल
उठेर उठेर
यतैबाट ल्यायो, उताबाट घुमाएको भए चाहिँ दामी हुन्थ्यो। आयो आयो आयो, ल ल ल दाइ ल, बटार्नु पर्यो।
छ त, केटिएमै केटिएम भइरहेको छ त्यो डाँडाभरिमा। कुटी 390 RC 200। आमामामा, यस्तो दामी देखिरहेको छ कि आज। ठ्याक्कै क्या मौकाले भेट्यो क्या यहाँ। यहाँ र यता पनि हेऱ्यो, यता पनि हेर्नु, KTM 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 KTM, यता हेर्नु, यता यता नि, यता यता यता, ऊ त्यो डिलदेखि यहाँ चाहिँ बचाएको छ क्या एउटा 150। बकुलाको होसमा काग भन्ने जस्तो भइगयो। म खिचिदिन्छु दाइ, बरु ल्याउनु, म खिचिदिन्छु, ल्याउनु। ए सबै खिचिदिन्छु म, गएर चाहिँ बस्नु मात्र त्यहाँ। ल्यान्डस्केपमै खिचिदिन्छु म। रेडी 1 2 गो। ल ल दाइ।
यता गएर दौडिनु हो क्या म सिधै क्यामेरा। म त्यहाँ आएपछि केटिएम रेडी टु रेस भन्ने आफै लड्ने हो क्या, म दौडिनु।
Ready race. So guys, म चाहिँ यहाँबाट हिँडिसकेँ है, अब लाग्नुपर्ने हुन्छ। नसोचेको कुरा भइदियो, कहाँबाट फेरि केटिएमको ग्रुप राइड आइदिएर ल भइदियो, जस्याक्क भइदियो है एकछिन त, आमा एकछिन रमाइलो भयो। सो गाइज, अब डाङडुङ्गेलाई बाई बाई गर्ने हो, टक्क लाएर बाई बाई गर्नुपर्ने हुन्छ डाङडुङ्गेलाई। सर्लाप पलाएर फिल्म सिटी है गाइज, यो चाहिँ फिल्म सिटी डाङडुङ्गे, यसलाई भन्छ डाङडुङ्गे। आनन्दले जाने हो नि त उनीहरू भने त अब हतारमा जान्छ होइन काठमाडौँ पुग्ने मान्छेहरू। अब हामी चाहिँ लोकल भइसकेपछि अब बिस्तारै जाने हो नि त। सो गाइज, हामी चाहिँ माने डाँडा आइसकेको छौँ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ हजुरहरूले, घरतर्फ लाग्नुपर्ने हुन्छ। खडी ढुङ्गा 1 किलोमिटर छ अरे। बाट हेर्नु न भ्यू दामी देखिरहेछ है। सब पिकनिक आइरहेछ उयो तलतिर गाडीहरू है। यो शनिबार भनेपछि काठमाडौँबाट कता कता आउँछ क्या। यो नाम तिमीहरूको अलिना यहाँ पर पर्छ है। टिकटक बनाउने हो तिमीहरू, एकदम भाइरल गाडी हो क्या यो चाहिँ, प्रायः मैले टिकटकमा देखिराखेको हुन्छ यो होइन। लाली गुराँस मार्ग चित्रे चिसोपानी झिङ्गाने। अब यहाँबाट चाहिँ आफ्नो घरतिर लाग्नुपर्ने हुन्छ। यहाँ चाहिँ हेर्नुपर्ने हुन्छ। अघि बिहान चाहिँ डरेर लागेको थियो यहाँ टनक्कै है, अहिले निभ्यो कि निभेन भन्ने कुरा हेर, निभेछ नि न त यहाँ पाखै लाएर बिहान त यस्तो टेन्सन बनाइरहेको थियो। ल डढेलो निभेछ है गाइस, डढेलो निभेछ। हाम्रो चाहिँ अस्ति सोनाम लोसार चाहिँ यहीँ भएको थियो है दामीसँग, देख्न सक्नुहुन्छ हजुरहरूले। यहाँको ग्राउन्ड, गुम्बा पनि यहीँ हो, भोज पनि यहीँ हो, सबै यहीँ गराउँछ। सेन्टर पनि यहीँ हो भनेको अफरोडिङ त नहुने, बहुत दुखाउने। आजको भ्लगलाई चाहिँ म आज यति नै गर्छु होइन। ऊ त्यो छ नि यहाँबाट देखिरहेको छु, ऊ त्यो माथि डिल चाहिँ आज पुगेर आइयो, बवाल भयो होइन। त्यो आजको भ्लगलाई म यति गर्छु। लाइक एन्ड सेयर सब्सक्राइब गरिदिनु होला आजको भ्लगलाई गाइज। अन्तिमसम्म हेरेर फिडब्याक पनि दिनु होला गाइज।